दर्शकवृन्द, यो दोस्रो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। अब यो टिम चाहिँ जाली बनाउँदै हुनुहुन्छ। यो यसरी यहाँ जाली बनाइसकेको छ, यो रेडिमेड भइसकेको छ। थुप्रो जाली बन्दैछ। यहाँ बनाइसकेको जाली यहाँ छ र यो बोकेर माथि लाँदै ढुङ्गा हाल्ने काम भइरहेको छ। यो दोस्रो अपडेटमा तपाईँहरूलाई देखाइरहेको छु र आज दिनभरिको अपडेटको लागि हामीसँगै जोडिनु होला। दर्शकवृन्द, यो जाली यहाँ पनि एकदमै तयारी अवस्थामा हामी देख्न सक्छौँ। यो भित्तैभरि छ जाली। दर्शकवृन्द, यो ढुङ्गा अहिले जुन थुपारेर राखिएको छ, यहाँ ट्र्याक्टरले थुपार्दै ल्याउँदै हुनुहुन्छ। यहाँनिर अगाडिपट्टि छ, यो यहाँ अगाडिपट्टि पनि यहाँ राखिएको छ। यो ढुङ्गा चाहिँ पकुवाबाट टिपेर ल्याइएको हो र यो खोलामा एउटा ढुङ्गा टिप्ने टोली छ भने यहाँनिर एउटा बनाउने टोली जो चाहिँ अलिकति प्राविधिक रूपमा यो अलिकति केही जानेको व्यक्तिहरू चाहिँ प्रायः यसमा रहने गर्दछन्, किनकि यहाँ प्राविधिक कुरा हुन्छ, टेक्निकली कुरा हुन्छ, त्यस कारणले चाहिँ यहाँ कामहरू भइरहेको छ। अहिले जुन यो अगाडिपट्टि मैले अघिल्लो दृश्यमा देखाएको थिएँ, यो फाउन्डेसन यसको बनाउने काम चाहिँ भइरहेको छ भने तलदेखि नै यसको बेस लेभल अहिले जुन तलदेखि नै यो खन्दै खन्दै बनाउँदै बनाउँदै ल्याइँदैछ। यहाँनिर नियमित रूपमा कामहरू भइरहेको छ। यहाँ तल श्रमदाताहरू धेरै मात्रामा हामी देख्न सक्छौँ। अहिले सीमित व्यक्तिहरू मात्र यहाँ काम गर्नुपर्ने अवस्थाले धेरै व्यक्तिहरू चाहिँ अहिले बसिरहनु भएको छ। पालै पालो काम हुन्छ भने यहाँनिर ढुङ्गा पास गर्ने काम भइरहेको छ यहाँ तल। र यो जाली तल खसाइने छ। यहाँ बेस अझै पनि बनाउनु पर्नेछ, किनकि यहाँ मुनि धेरै तल छ, लगभग लगभग 30-32 मिटर नै तल छ। त्यस कारणले चाहिँ अलिकति यो जेसिबीले चाहिँ काम गर्न सक्ने अवस्था छैन। त्यस कारणले मान्छेले स्वयं यो खनेर यसको फाउन्डेसन बनाउनु पर्ने भएकोले चाहिँ अलिकति काम चाहिँ ढिलो भइरहेको छ। यो अगाडिपट्टि जुन यो खोला छ, यो खोला चाहिँ यहाँनिर यसको मुनिबाट चाहिँ निकासको लागि होम पाइप राखिएको छ। होम पाइप चाहिँ अलिक साँघुरो भएको कारणले यो माथि खोला बढेर आउँदाखेरि चाहिँ यो माथि सडकमा पानी चाहिँ यतातिर छिर्ने भएकोले चाहिँ यताको जुन बेस लेभल छ यो चाहिँ भत्काउने भएको छ। त्यस कारणले यहाँको फाउन्डेसनको लागि फेरि बेस र यहाँनिर तपाईँको होम पाइपको लागि चाहिँ यो अहिले जेसिबीले काम गरिरहेको छ र यसको छेउमा ढुङ्गा थुपारिएको छ। यो ढुङ्गा चाहिँ यसैको प्रोटेक्सन वालको लागि भनेर तयार गरिएको हो। अहिले नियमित काम भइरहेको छ। अहिले जुन चाहिँ यो खोला हो, अगाडिपट्टिको खोला हो, यो खोलाको निकास पोइन्ट बनाउनका लागि भने यहाँनिर यसको जुन फाउन्डेसन चाहिँ खनिँदैछ। यहाँनिर होम पाइप छ र होम पाइप पूर्ण रूपमा चाहिँ पुरिएको छ। त्यस कारणले माथिबाट जुन बगेर आएको खोला पानी चाहिँ यहीँ सडकमा आउने गर्दछ र यो सडकलाई चाहिँ क्रस गर्नका लागि चाहिँ क्रस हुने भएकोले चाहिँ यहाँनिर पानीको बहावले यहाँनिर क्षति पुग्ने देखिन्छ र यही क्षति भएको कारणले चाहिँ अहिले यो सडकको अवस्था यस्तो छ। यहाँ सडक अब केही पानी परेको खण्डमा फेरि यहाँ दुई खण्डमा विभाजित हुने देखिन्छ। यसैको प्रोटेक्सनको लागि भनेर यहाँनिर अहिले आजको दिन चाहिँ श्रमदान भइरहेको छ। धरानको यो चाहिँ 20, धरान वार्ड नम्बर 20 को यो माछामाराको ठाउँ हो। माछामारा भन्ने ठाउँमा अहिले चाहिँ हामी छौँ र यहाँ खोलाको भाग हो यो। यो खोलामा चाहिँ अहिले प्रोटेक्सन वालको लागि चाहिँ यहाँनिर काम भइरहेको छ। र अहिले म तपाईँहरूले जानकारी गराउन चाहन्छु, आज प्राविधिक कारणले श्रमदान चाहिँ ढिलो सुरुवात भयो र अहिले नेपाली समयअनुसार 10 बजेर 25 मिनट को यो भिडियो हो र त्यो समयको जुन म तपाईँहरूलाई अपडेट म सम्प्रेषण गर्दैछु। र यहाँनिर जुन अहिले म देखाइरहेको यो दृश्यमा श्रमदाताहरू यति मात्र छैनन्, 3 भाग चाहिँ आज ढुङ्गा टिप्ने काममा रहेको छ, जहाँ चाहिँ खोलामा छ, पकुवा खोलामा छ र पकुवा खोलाको ढुङ्गा चाहिँ अहिले ट्र्याक्टर मार्फत चाहिँ लोड गरेर यहाँनिर ल्याउने गरिन्छ र यहाँबाट मान्छेकै हातबाट यसरी आलो पालो गर्दै यसरी लाइनबद्ध तरिकाले पास गर्दै गर्दै तल यो लगिनेछ। र जुन अहिले जुन रेडिमेड जाली बनाइसकेको छ, यो जाली चाहिँ तल लगिनेछ र तल लगेर यो जाली चाहिँ भर्दै भर्दै चाहिँ ल्याउने काम रहेको छ। र अहिले जुन जेसिबीले जुन यो छ, यो जेसिबीले चाहिँ नसकेर अहिले तान्न सम्भव नभएर अहिले यो मान्छेले नै स्वयं यो काटेर यसको फाउन्डेसन फेरि बनाउने काममा चाहिँ लागि परेको छ भने एक टोली तल तल देख्न सकिन्छ। यो जेसिबी यहाँ पस्ने अवस्था छैन र पस्ने अवस्था नभएको कारणले चाहिँ अहिले नियमित रूपमा चाहिँ मान्छेले नै यसको फाउन्डेसन बनाउनु पर्ने अवस्था रहेको छ र त्यही कारणले पनि अलिकति ढिलो भइरहेको छ। र रेडिमेड जाली चाहिँ यहाँ तल झारिनेछ र त्यो झारेको जालीमा चाहिँ यो ढुङ्गा चाहिँ भर्ने काम हुनेछ। अहिले यसरी चाहिँ जोखिमपूर्ण यात्रा गर्नुपर्ने अवस्था रहेको छ। यो सडक छ, अहिले यो सडक चाहिँ धनकुटाको केही दक्षिणी भागलाई चाहिँ जोड्नको लागि चाहिँ एउटा वैकल्पिक मार्गको रूपमा यो रहेको छ भने अगाडिपट्टि यसको फाउन्डेसन चाहिँ खनिरहेको छ। यो गाडी चाहिँ माथिबाट धरान आउँदैछ। यहाँनिर जाली, यो जाली चाहिँ अब फेरि यहाँ जालीको यहाँ माग भइसकेको छ। अब यो जाली चाहिँ तल झारिनेछ र यो जालीमा चाहिँ ढुङ्गा भर्ने काम हुनेछ। अहिले यहाँनिर देख्न सक्नुहुन्छ, अहिले ढुङ्गा मात्र यहाँनिर पास गर्ने काम भइरहेको छ यो समयसम्ममा। र जुन अहिले फाउन्डेसन नै बनाइरहनु भएको छ दर्शकवृन्द, यो अहिले श्रमदाताहरूले, किनकि यहाँ जेसिबीले खन्ने अवस्था नरहेको कारणले र एउटा फाउन्डेसन चाहिँ खनिसकेको छ र यो जालीको माग भएको छ। अहिले यो दुईटा जाली यसमा चाहिँ पार्टेसन गरेको एउटा जाली छ, पार्टेसन गरेको एउटा जाली चाहिँ अहिले डिमान्ड भएको छ। यहाँ यो पार्टेसन गरेको जालीमा चाहिँ अब यो लगेर ढुङ्गा भर्ने काम चाहिँ हुनेछ। दर्शकवृन्द, यो अहिले यसको फाउन्डेसन एकदमै भत्किएको छ र जेसिबी लाउने अवस्था छैन, किनकि यहाँनिर अत्यन्तै भिरालो भूभाग पनि छ र सम्भव भएन। त्यसै कारणले चाहिँ यहाँनिर मान्छेले नै यसको खनेर चाहिँ फाउन्डेसन बनाउनु पर्ने अवस्था रहेको छ। माथि म देखाउन चाहन्छु। दर्शकवृन्द, अहिले चाहिँ यो खोलाको भाग पर्छ। माथिको टप लेभलमा चाहिँ सडक छ। यही सडकको सुरक्षाका लागि भनेर अहिले चाहिँ यहाँनिर प्रोटेक्सन वाल चाहिँ लगाइँदैछ। यसको फाउन्डेसन बनाउन अत्यन्तै अप्ठ्यारो छ। यहाँ धेरै श्रमदाताहरू चाहिँ यहाँ देख्न सकिन्छ र अहिले जुन यो पुरानो फाउन्डेसनले चाहिँ फेरि मर्मत गर्नका लागि भत्काउनु पर्ने अवस्था छ र यो जाली तोडेर फेरि यहाँको ढुङ्गा निकाल्नु पर्ने अवस्था छ र त्यही भएर चाहिँ यहाँनिर काम चाहिँ निरन्तर भइरहेको छ। माथिको टिम छ, यो माथिको टिमले यो अहिले जुन जाली छ यो जाली पुरानो जालीलाई भत्काएर फेरि माथिको यो ढुङ्गा चाहिँ निकालिनेछ। अहिले जुन यो ढुङ्गा थुपारिएको छ र यहाँनिर फाउन्डेसन बनाइँदैछ। यो फाउन्डेसन बनाइसकेपछि यो ढुङ्गा चाहिँ जालीमा भरिनेछ। अहिले जुन यो भाग छ, यो भागदेखि पल्लो भागसम्मको यो भाग चाहिँ सही छ, अहिलेसम्म यसले कुनै चलाउनु जरुरी छैन भने अहिले जुन यो भाग छ अगाडिपट्टिको, यहाँ चाहिँ फाउन्डेसन बनाउनु पर्ने अवस्था रहेको छ र यो फाउन्डेसन बनाइसकेपछि अनि मात्र यहाँनिर जाली बिछ्याएर ढुङ्गा भरिनेछ। अत्यन्तै अप्ठ्यारो भूगोल छ र यसरी काम गर्न पनि अत्यन्तै अप्ठ्यारो छ। साँघुरो भूगोल छ, त्यस कारणले चाहिँ धेरै श्रमदाताहरू चाहिँ बाहिर बसेर पालै पालो काम गरिरहनु भएको छ भने सीमित व्यक्ति मात्र यहाँनिर काम गर्नुपर्ने अवस्था रहेको छ र धेरै चाहिँ अहिले बाहिर बसिरहनु भएको छ, हेरिरहनु भएको छ। पालै पालो काम गर्ने योजना रहेको छ र त्यही योजना अनुसार यहाँनिर निरन्तर काम चाहिँ भइरहेको छ। तर अलिकति काम चाहिँ ढिलो भइरहेको हामीले महसुस गरेका छौँ, किनकि भौगोलिक हिसाबले यो अत्यन्तै अप्ठ्यारो भूगोल छ।